होइन, उहाँहरू अर्कै अर्कै अफिसको अफिसै फरक फरक भयो।
नमस्कार, गुड आफ्टरनुन। आज यो इनर्जी पोलिसी डायलग राखिने भनेर भनेको छ। यसमा ऊर्जा सुरक्षा र स्वच्छ ऊर्जा रूपान्तरणका लागि जलविद्युत वर्तमान परिदृश्य र भावी कार्यदिशा भनेर भन्ने आजको यो छलफलको थिम त्यो राखेको छौँ। Navigating hydro power development towards energy security and clean energy transition, issues and way forward भनेर। खासमा चाहिँ अब केमा छलफल गर्ने, अब पावर सेक्टरमा त धेरै इस्युजहरू छ, भए पनि अब अहिलेको एकदमै जल्दो बल्दो क्याची के हुन्छ भनेर हामीले एक्सप्लोर गर्दाखेरि चाहिँ अब यो छलफलमा हामीले एनर्जी सेक्युरिटीमा नै बढी हामी जोड दियौँ, क्लिन इनर्जी ट्रान्जिसनमा पनि जोड दियौँ भनेर हामीले यो टपिक छनौट गरेका हौँ। र सरसर्ती नेपालको विद्युत क्षेत्र कस्तो छ भनेर भन्ने हामीहरूले समराइज गर्नु पर्दाखेरि हुन त धेरैजना पावर सेक्टरसँग सम्बन्धित हुनुहुन्छ। अब अहिले नेपालमा करिब 3200 मेगावाटको हाराहारीमा विद्युत उत्पादन भएको छ र त्यो करिब करिब 100% नै ग्रिन हो भनेर भन्दाखेरि हुन्छ। त्यसमा 116 मेगावाट जति सोलर पावर छ र त्यो बाहेक चाहिँ जम्मै नै हाइड्रो बेस्ड उत्पादन नै हो। त्यसै गरेर नेपालमा अहिलेसम्म सिङ्गल बायर मोडेल नै छ, मल्टिपल सेलर भए तापनि बायरतर्फ चाहिँ नेपाल Electricity Authority, Butwal Power Company बिबिसीले केही डिस्ट्रिब्युसनको काम गरे तापनि मूलत नेपाल विद्युत् प्राधिकरण नै डिस्ट्रिब्युसन इन्टिटीको रूपमा काम गरिरहेको छ। यहाँ चाहिँ नि पावर सेक्टर रिफर्म हुन बाँकी अवस्था छ। त्यसै गरेर यो विद्युत नियमनतर्फ इलेक्ट्रिसिटी रेगुलेटरी कमिसन ऐन 2017 र तत्पश्चात 2018मा नियमावली आएपछि नेपालमा विद्युत नियमन आयोग पनि सक्रियता देखाइरहेको अवस्था छ। यद्यपि यो न्यासेन्ट अवस्थामा छ, बिस्तारै यसले म्याचुरिटी हासिल गर्नुपर्नेछ। र नेपालको प्रति व्यक्ति विद्युत खपत असाध्यै कम छ, अन्तर्राष्ट्रिय तुलनामा धेरै नै कम छ। हामीले 380 किलोवाट our भनेर पोहोर साल पनि सरकारी तथ्याङ्कमा यही थियो। अब अहिले पनि खासै वृद्धि नभएर हो अथवा के हो चाहिँ सबै सरकारी तथ्याङ्कमा 380 किलोवाट आवरलाई नै अहिले प्रति व्यक्ति विद्युत खपत भनेर अगाडि बढाइएको छ। र आर्थिक वर्ष 24-25 को लागि सार्वजनिक भएको नेपाल सरकारको बजेटमा अर्को आर्थिक वर्षमा 450 किलोवाट our प्रति व्यक्ति विद्युत खपत पुर्याउने भन्ने लक्ष्य त्यहाँ पाइएको छ भनेर भनेदेखि नेपाल सरकार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले सन् 2035 को टाइम फ्रेमका लागि एउटा रोडम्याप, एउटा चाहिँ इनर्जी डेभलपमेन्ट प्लान भनेर भन्ने त्यो वर्कआउट फ्रेमवर्क गरेको थियो। त्यसमा सन् 2035मा 1500 किलोवाट our नेपालको विद्युत खपत पुर्याउने भनेर भनिएको छ। अब यद्यपि त्यसका आफ्ना चुनौतीहरू छन् र चाहिँ त्यो आफैमा अचिभ गर्न कति गाह्रो छ भनेर भन्ने कुराहरू इम्प्लिमेन्टेसनमा नै भर पर्ने विषय हो। र नेपालको विद्युत उत्पादनको कुरा गर्दाखेरि निजी क्षेत्रको धेरै अहम भूमिका छ। नेपाल विद्युत प्राधिकरणको त कति नै उत्पादन छ र 661 मेगावाट, त्यसमा 53 मेगावाट जति त त्यो नचल्ने र चाहिँ खासमा इन्स्टल्ड क्यापासिटीमा नजोड्दा पनि हुने थर्मल प्लान्ट छन्। विराटनगरको मल्टिफ्युल प्लान्ट, त्यस्तै गरेर हेटौँडाको 14 मेगावाटको डिजेल प्लान्ट, यो दुईटा प्लान्टहरू पनि छन्। यद्यपि नेपाल विद्युत प्राधिकरणले अथवा नेपालले त्यसलाई पनि जडित क्षमतामा जोडी नै रहेको छ। यसलाई चाहिँ किन जोड्नु पर्यो? बेकारमा अन्तर्राष्ट्रिय क्षेत्रमा जाँदाखेरि नेपाल चाहिँ नि 100% चाहिँ नि इन्स्टल्ड क्यापासिटी वाइज चाहिँ नि रिन्युएबल, 100 क्यापासिटी 100% चाहिँ नि क्लिन इनर्जी भन्न पाउने चाहिँ हाम्रो त्यो आधारलाई चाहिँ नि बेकारमा चाहिँ त्यो डिसिमलमा भने पनि अलिकति घटाउनलाई किन त्यो भन्नु पऱ्यो? आखिर त्यो उत्पादन गर्ने पनि होइन र त्यसको बिजुली चाहिँ नि होइन, त्यो कस्टको हिसाबले चाहिँ कुनै उत्पादन योग्य पनि छैन, होइन। करिब करिब चाहिँ नि आजभन्दा 4-5 वर्ष अगाडि नै हामीले हिसाब गर्दाखेरि 35 रुपियाँ 38 पैसा 38 रुपियाँ यस्तो हाराहारी पर्न आउँथ्यो र त्यो अब कुनै पनि त्यो आवश्यक छैन। र निजी क्षेत्रले करिब करिब चाहिँ नि नेपाल विद्युत प्राधिकरणसँग आजको मितिमा 9,900 चान्चुन करिब 10,000 मेगावाटको विद्युत खरिद बिक्री सम्झौता गरिसकेको छ र त्यसमध्ये अब कमिसनिङ भएर 661 मेगावाट बाहेक करिब 3200 मेगावाटमा निजी क्षेत्रकै कन्ट्रिब्युसन हो र त्यसबाहेक चाहिँ नि अहिले 10,000 मेगावाटको विद्युत खरिद बिक्री सम्झौता मध्ये करिब 4,000 मेगावाट अन्डर कन्स्ट्रक्सनमा छ, फाइनेन्सियल क्लोजर नै कम्प्लिट गरिसकेका भनेर भनेदेखि करिब 3500 मेगावाट फाइनेन्सियल क्लोजर जुटाउनको लागि तिनीहरू चाहिँ सबै स्टडी गरेर उनीहरू प्रयासरत छन्, त्यसमा केही इस्युजहरू छन्। र हाइड्रो पावर एक्सपोर्टतर्फ पनि नेपालले यो विगत केही वर्षहरूमा पर्टिकुलरली सन् 2021देखि चाहिँ केही प्रगति हासिल गरेको छ। आजको मितिमा नेपालले भारतमा विद्युत निर्यातको लागि स्वीकृति पाएको, किनभने यो चाहिँ स्वीकृति पाउनुपर्ने, हामीसँग 500 मेगावाट अथवा 1000 मेगावाट बिजुली यहाँ चाहिँ बढी छ भनेर भनेदेखि सरक्क त्यो चाहिँ कुनै पनि प्रोजेक्टको नाम नलिकन बेच्न नसकिने, होइन, उसको स्वीकृति त्यो पनि प्रोजेक्ट स्पेसिफिक, होइन, त्यो पनि उसको चाहिँ पोलिसी स्ट्राटेजिक गाइडलाइन अनुसार त्यो लिनुपर्ने भएकोले गर्दाखेरि त्यस्तो लिएको चाहिँ नि त्यो क्षमता 690 मेगावाट करिब करिब 700 मेगावाटको पुगेको छ। यो चाहिँ सरसर्ती नेपालको अहिलेको पावर सेक्टरको चित्र भनौँ। अब आजको टपिक नै यो क्लिन इनर्जी ट्रान्जिसन भनेकोले गर्दाखेरि हामी चाहिँ के छौँ त चाहिँ हामी इलेक्ट्रिसिटी भनेको छौँ, यत्रो विधि ऊर्जा इलेक्ट्रिसिटी उत्पादनको लागि लागिरहेका छौँ, उत्पादन गऱ्यौँ भनेर भनेका छौँ, निर्यातको कुराहरू गरिरहेको छौँ। नेपालैभित्र चाहिँ विद्युत खपतको अवस्था के हो त भनेर भन्दाखेरि चाहिँ यो वेक्सले आर्थिक वर्ष 2021-22 को सिनोप्सिस रिपोर्ट जुन प्रकाशित गरेको थियो, त्यो प्रकाशित रिपोर्ट अनुसार नेपालमा इलेक्ट्रिसिटीको कन्जम्सन भनेको जम्मा हाराहारी 5% को हाराहारीमा मात्रै हो। टोटल ऊर्जा खपत मध्ये, होइन, टोटल ऊर्जा खपत चाहिँ नि 640 पेटाजुल भनेर चाहिँ उनीहरूले हिसाब गरेको छन्, पिजे भनेर, होइन। त्यसमध्ये तपाईँको चाहिँ नि 100%, त्यसलाई 100% मान्दाखेरि चाहिँ इलेक्ट्रिसिटीको कन्जम्सन भनेर भनेको 4.96% रहेछ। त्यसलाई हाराहारीमा राउन्ड फिगरमा 5% भनेर मैले भनेको छु। 4.96% छ। यो 22को रिजल्ट हो। अब एक वर्ष आयो, खासै धेरै कन्जम्सन बढेको देखिँदैन। र भनेदेखि बाँकी त चाहिँ सबै के छ भनेदेखि 28.5% फसिल फ्युल छ, डिजेल, पेट्रोल, होइन, अरू कमर्सियल चाहिँ नि एलपिजी, त्यस्तै गरेर एटिएफ यिनीहरू छ। र अधिकांश यो पाई चार्टमा चाहिँ नि 64% त बायोमासकै छ, होइन। यो अब ग्रामीण क्षेत्रहरूमा गाउँमा गयौँ भनेर भनेदेखि घरमा के छ भनेदेखि त्यही फ्युल हो, दाउरामा पकाउने, त्यस्तै गरेर चाहिँ होइन अरू एग्रिकल्चर रेसिड्युज भयो, एनिमल वेस्टहरू भयो, होइन। अब त्यो यस्तो प्रकारका यो इनर्जी सोर्सेसहरू बढी ट्रेडिसनल इनर्जी सोर्सेसतर्फ चाहिँ बढी नेपालले खपत गरेको छ। इलेक्ट्रिसिटीको खासै धेरै चाहिँ नि यहाँ खपत भएको देखिँदैन। अब पहिलो पाई चार्ट पछि दोस्रो र सेकेन्ड त्यो जानुभयो भनेदेखि त्यसलाई मैले एक्सटेन्डेड भनेर भनेको छु। यो वेक्सले भनेको होइन, त्यसलाई चाहिँ नि केही एसम्सनको आधारमा त्यसलाई चाहिँ नि हामीले व्याख्याको लागि त्यहाँ ल्याएका हौँ। र यसलाई चाहिँ केमा जोडिएको छ भनेर भन्दाखेरि चाहिँ नेपाल सरकार ऊर्जा मन्त्रालयले सन् 2035मा 13,500 मेगावाट विद्युत खपत गर्ने नेपालभित्रै भनेर भनेको हुनाले गर्दाखेरि त्यो 13,500 मेगावाट चाहिँ विद्युत खपत गर्ने हो भने त्यो सानो त्यो पाई चार्टमा सानो एउटा चोइटो जस्तो 5% मात्रै विद्युत खपतको रूपमा रहेको त्यो एउटा सानो पोर्सन, त्यसलाई बढाएर कति पुर्याउनु पर्छ भनेर भन्दाखेरि करिब करिब चाहिँ यो चाहिँ तपाईँको 2022को फिगरले चाहिँ 5% अर्थात् 4.96% इलेक्ट्रिसिटी छ भन्दै गर्दाखेरि चाहिँ त्यो भनेर भनेको चाहिँ नि करिब करिब 1750 मेगावाट रहेछ त्यतिखेरको मेगावाटको हिसाबले। यद्यपि यो पाई चार्ट चाहिँ नि मैले अघि नै भने यो उसमा छ चाहिँ नि एनर्जी बेस्ड हो, पेटाजुलमा छ। अब यो चाहिँ नि पेटाजुल र चाहिँ नि गिगावाट आवरको कन्भर्सन पनि गर्न सकिन्छ। चाहिँ नि सरसर्ती 278 1 पेटाजुलमा चाहिँ 278 गिगावाट our हुन्छ भनेर भन्यो भनेदेखि त्यसलाई कन्भर्सन गर्यो भने हामी इलेक्ट्रिसिटीमा अथवा चाहिँ नि हाइड्रो पावरमा काम गर्ने साथीहरूले चाहिँ कति जति आफ्नो चाहिँ नि गिगावाट our उत्पादन त थाहा छ भनेर भनेदेखि कति जति हामी कहाँ चाहिँ रहेछौँ, हाम्रो कन्ट्रिब्युसन के रहेछ भनेर भन्ने कुरा हुन्छ। त्यसैले गर्दाखेरि दोस्रो पाइ चार्टले के देखाउँछ भनेदेखि 28.5%को हाराहारीमा रहेको फसिल फ्युललाई रिप्लेस गर्नको लागि त्यो इलेक्ट्रिसिटीलाई बढाएर कति पुर्याउनु पर्छ भन्दाखेरि 5%बाट बढाएर 33.5% जति पुर्याउनु पर्ने रहेछ। बल्ल चाहिँ 28.5% फसिल फ्युल त्यसलाई रिप्लेस गर्न सकिन्छ। जबकि चाहिँ त्यो मैले यो पाइ चार्ट बनाउँदाखेरि चाहिँ तपाईँको यो सेकेन्डमा बायोमासलाई चाहिँ नि होइन भ्यारिएबल होइन कन्सट्यान्टै रूपमा राखेर मैले गरेको छु भनेर भनेदेखि तेस्रो चार्ट चाहिँ नेपाल सरकारले 2035मा 13,500 मेगावाट चाहिँ नेपालभित्रै खपत गर्ने 7.2% जिडिपीमा आधारित भएर भन्ने चाहिँ नि एम्बिसस एउटा चाहिँ रोड म्याप चाहिँ वर्कआउट गरेकोले गर्दाखेरि त्यो भनेको चाहिँ कति चाहिँ यो अहिलेको 5%बाट चाहिँ कति चाहिँ बढायो भनेदेखि त्यहाँ पुग्छौँ भनेर भन्दाखेरि करिब करिब 8 गुणाले चाहिँ 5 8 40, हेर्नुहोस् त त्यो चाहिँ तपाईँको त्यहाँ 38 पोइन्ट समथिङको चाहिँ नि त्यहाँ एउटा पोर्सन देखिन्छ भनेर भनेदेखि चाहिँ 8 गुणाले चाहिँ हामीले बढाउनुपर्छ। यो धेरै एम्बिसस छ। र कतिपय चाहिँ नि यो विभिन्न प्रेजेन्टेसनहरूमा, विभिन्न चाहिँ नि यस्तै डायलगहरूमा, डिस्कसनहरूमा विज्ञहरूले पनि मैले भनेको सुनिरहेको छु नेपालमा कि यो धेरै च्यालेन्जिङ छ, इलेक्ट्रिसिटी खपत बढाउने भनेर भन्ने कुरा चाहिँ त्यति सजिलो विषय होइन। सरकारको धेरै नै हस्तक्षेपकारी नीति चाहिन्छ, बजेट चाहिन्छ, एनर्जी इन्फ्रास्ट्रक्चरमा त्यही अनुसार अगाडि बढ्नु पर्यो र चाहिँ नि हामीहरूले चाहिँ यो सेक्टोरल ग्रानुलर एप्रोच भनेर भन्छ त्यसमा जानु पर्यो। डोमेस्टिकमा कसरी गर्ने, त्यो खालि चाहिँ नि त्यो होलसोल कुरा गरेर भएन, सोलो डोलो कुरा गरेर भएन कि चाहिँ पर्टिकुलर सेक्टरमा त्यहाँभित्र चाहिँ कि कस्ता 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 अवयवहरू छन्, त्यहाँ कसरी छिर्न सकिन्छ, त्यहाँ कसरी चाहिँ नि हामीले चाहिँ इलेक्ट्रिसिटीको पहुँच, इलेक्ट्रिसिटीको प्रयोगलाई त्यहाँ हामीले इन्ह्यान्स गर्न सक्छौँ भनेर त्यहाँ चाहिँ हामीहरू जानुपर्ने हुन्छ। र यो यसकारण ल्याइएको यो चाहिँ अब के छ त, यो पनि वेक्सको नै इनर्जी कन्जम्सनको एउटा फिगर हो। यसले यो एउटा चाहिँ पहिलो पाइ चार्ट जुन तपाईँहरूले देख्नुहुन्छ त्यो चाहिँ डोमेस्टिक खपत चाहिँ नि हामीले धेरै कुरा गर्छौँ। एलपिजी, अब यो बायोमासलाई चाहिँ एलपिजीले रिप्लेस गर्ने, साथै चाहिँ एलपिजीलाई इलेक्ट्रिसिटी इन्डक्सन होइन, इन्डक्सन चुलोहरूले रिप्लेस गर्ने भनेर कुराहरू गर्छौँ। र त्यस्तै गरेर ट्रान्सपोर्ट सेक्टरमा इभीको कुराहरू एकदम जल्दो बल्दो रूपमा आइरहेको छ। के रहेछ त भनेर भन्दाखेरि कस्तो चाहिँ निरीह अवस्थामा हामी रहेछौँ भनेदेखि अहिले यत्रो जलविद्युतको धनी देश भनेको छ, यत्रो विद्युत निर्यातको कुरा गरिराखेको छ। अहिले हेर्नुहोस् त चाहिँ दिल्लीमा शेख हसिना बङ्गलादेशको प्रधानमन्त्री आउँदाखेरि पनि त्यहाँ समेत चाहिँ नि उहाँहरूको छलफललाई चाहिँ नि नेपाल र भुटानको बिजुलीले डोमिनेट गर्यो। यहाँ हाम्रो बिजुली उहाँ पुर्याउने, तर यहाँभित्र आफ्नो चाहिँ अवस्था हेर्नुहोस् न, ऊ त्यो पहिलो त्यो रातो चाहिँ नि तपाईँले धेरै देख्नुभएको त्यो चाहिँ डिजेल रहेछ ट्रान्सपोर्टमा चाहिँ नि डिजेल होइन, रातै रातो डिजेलै डिजेल देख्नुहुन्छ त्यहाँ। हेर्नुहोस् त इलेक्ट्रिसिटी जहाँ हामी गर्व गर्छौँ, जहाँ हामी चाहिँ यत्रो हाइड्रो पावरको धनी देश भन्छौँ, सरकारले एकदम ठुल्ठुलो कुराहरू गर्छ होइन, प्रायोरिटाइज क्षेत्र हो भन्छ। इलेक्ट्रिसिटी त जम्मा चाहिँ हेर्नु त 0.02%, अलिकति सानो खालको क्यालकुलेटर भयो भने त त्यो जिरो नै आउने जस्तै होइन, केही पनि प्रतिशतै छैन त्यसमा, 0.02% छ ट्रान्सपोर्ट सेक्टरले चाहिँ होइन प्रयोग गरेको इलेक्ट्रिसिटी। अनि डोमेस्टिकमा पनि अघि सरदर देशकै फिगर गर्दाखेरि चाहिँ 640 पेटाजुल मध्ये चाहिँ करिब करिब 4.96% 5% इलेक्ट्रिसिटी बनियो। अब डोमेस्टिक गृहस्थले मात्रै चाहिँ के चाहिँ छ त भनेर भन्दाखेरि गृहस्थले करिब करिब चाहिँ आफ्नो टोटल चाहिँ नि डोमेस्टिक कन्जम्सन गर्दाखेरि आवश्यक पर्ने एनर्जीको 4% मात्रै इलेक्ट्रिसिटी छ। बाँकी त 80-81% त त्यही फ्युल वुड नै छ, त्यही दाउरा होइन, त्यही गुइठा होइन, अब यस्तै चाहिँ नि होइन त्यो एनिमल रेसिड्युजहरू होइन, एग्रिकल्चरल रेसिड्युजहरू, यस्तै यस्तै चिजहरू नै त्यसमा बढी छ, इलेक्ट्रिसिटीको केही पनि त्यसमा छँदै छैन। र अब यो कुरा गर्दै गर्दाखेरि अब डोमेस्टिकको त्यस्तै ट्रान्सपोर्टको कुराहरू गरेकोले गर्दाखेरि मैले नेपालमा इलेक्ट्रिसिटीको एक्सेस चाहिँ कति पुग्यो त भन्ने फिगरलाई पनि यहाँ राखेको छु।
98% अहिले फिगर त्यो रहेको छ र 98% मध्ये करिब करिब 1.3%को हाराहारीमा चाहिँ यो अफ ग्रिड इलेक्ट्रिसिटी होइन, अफ ग्रिड चाहिँ नि सल्युसन्सहरू त्यसमा छ होइन। त्यसमा चाहिँ नि अफ ग्रिड भनेर भनेपछि केही सोलर होला होइन, त्यस्तै गरेर चाहिँ नि माइक्रो हाइड्रो होला होइन, त्यस्ता खालका उहरू छन्। र अब क्लिन कुकिङमा चाहिँ मेन अब यो सुधारिएको चुलो, त्यस्तै गरेर बायोग्यास, एलपिजी, इलेक्ट्रिसिटी अब यस्तोहरू पर्ने भए तापनि क्लिन कुकिङतर्फ चाहिँ नि खासै धेरै त्यसमा चाहिँ गएको छैन भनेर भन्ने यसले देखिन्छ र असाध्यै इलेक्ट्रिसिटीको मिनिमल कन्जम्सन प्रयोग मात्रै छ। अब एनर्जी सेक्युरिटीको कुरा गर्दाखेरि यसका की ड्राइभर्सहरू नेपालको परिप्रेक्ष्यमा के के हुन्, के के गर्यो भने नेपालमा एनर्जी सेक्युरिटी हामीले अचिभ गर्न सक्छौँ। इनर्जी सेक्युरिटी भनेर भन्नाले यसका चाहिँ दुईटा चाहिँ पिलरहरू छन्। इनर्जी सेक्युरिटी भन्ने बित्तिकै चाहिँ एउटा अनइन्टरप्टेड पावर सप्लाईको पनि कुरा आउँछ भनेर भनेदेखि यसैको परिभाषामा फेरि चाहिँ एफोर्डेबिलिटी पनि हुन्छ। अथवा चाहिँ यदि इलेक्ट्रिसिटी चाहिँ तपाईँको एफोर्डेबल गर्न सकिएन होइन, हाम्रा कन्ज्युमर्सहरूले अथवा पिपुलले खरिद गर्न नसक्ने प्रकारको चाहिँ हामीले इलेक्ट्रिसिटी दियौँ भनेर त्यस्तो चाहिँ अनएफोर्डेबल इलेक्ट्रिसिटी दियौँ भने पनि भनेदेखि त्यो पनि इनर्जी सेक्युरिटीको परिभाषामा त्यो पर्दैन। र नेपालमा यो इनर्जी सेक्युरिटीको कुरा गर्दाखेरि चाहिँ अब हामीले त निजी क्षेत्रले आरओआर टिआरओआर प्रोजेक्टहरू नै बढी बनाउँछन्, किन भनेर भनेदेखि स्टोरेज प्रोजेक्ट स्ट्राटेजिक हिसाबले बनाइन्छ र चाहिँ त्यसको मल्टिपर्पस हुन्छ र चाहिँ यो खालि चाहिँ जलविद्युत मात्रै चाहिँ नि को लागि स्टोरेज प्रोजेक्टहरू बनाइँदैन। र जब देशले इलेक्ट्रिसिटी मात्रै त्यसबाट बेनिफिट लिने होइन, त्यसले चाहिँ अरू विभिन्न बेनिफिटहरू लिने हो, नेभिगेसनको बेनिफिट लिने हो, फ्लड कन्ट्रोल लिने हो, इरिगेसन लिने हो, ट्रान्सपोर्टेसन लिने हो इत्यादि भनेर भनेदेखि त्यो चाहिँ नि देशले इलेक्ट्रिसिटी बाहेक अरू थुप्रै इकोनोमिक युजहरू लिने र इकोनोमीमा कन्ट्रिब्युट गर्ने भएकोले त्यो चाहिँ राज्यले हेर्नुपर्ने विषयहरू हो। त्यसैले गर्दाखेरि निजी क्षेत्रले यो प्रोजेक्टहरू बनाएन भन्नुको कुनै पनि औचित्य छैन। आइदर चाहिँ नि होइन त्यस्ता चाहिँ विभिन्न राज्यले चाहिँ जुन फाइदाहरू लिन्छ, इकोनोमिक बेनिफिट लिन्छ, त्यसलाई मोनिटाइज गरेर आइदर त्यो कन्ट्रिब्युसन गरेर इलेक्ट्रिसिटीको पार्ट मात्रै छुट्याएर अहिले त बजेटमा भर्टिकल सेपरेसनको पनि कन्सेप्ट आएको छ। त्यो ड्याम चाहिँ एउटाले बनाउने अनि त्यस्तै एउटा संरचनाको रूपमा जसरी ट्रान्समिसन संरचना हो, ड्याम पनि स्टोरेज प्रोजेक्टको एउटा संरचना हो र चाहिँ पावर हाउस मात्रै अर्कोलाई बनाउन दिने हो भनेदेखि निजी क्षेत्र पनि त्यसमा चाहिँ आउन सक्ला, नत्र भनेदेखि यो राज्यले गर्नुपर्ने विषय छ। र त्यसले गर्दाखेरि चाहिँ आरओआर टिआरओआर प्रोजेक्टहरू पनि यो पनि बनाउनु पर्यो। राज्यले स्टोरेज प्रोजेक्ट चाहिँ आफूले नबनाउने अनिखेरि चाहिँ कोटा चाहिँ पुरा भयो भनेर भनेदेखि भनेर यसमा पनि रोक्ने यो पनि ठिक होइन, यसमा पनि चाहिँ हामीले अगाडि बढ्नु पर्यो। र मूलत देशको ऊर्जा सुरक्षालाई सम्बोधन गर्नको लागि देशमा स्टोरेज प्रोजेक्टहरू निर्माण गर्नु पर्यो। अब स्टोरेज प्रोजेक्ट निर्माण गर्ने भने त जहिले पनि हामीले सिद्धान्त त इन प्रिन्सिपल पहिलेदेखि देशमा होइन यो एनर्जी सेक्युरिटी भनेको देशको चाहिँ नि नेसनल सेक्युरिटीसँग पनि जोडिएको छ भनेर त्यो हदसम्मको हामी चाहिँ व्याख्या पनि गर्छौँ होइन, राजनीतिज्ञहरूले पनि त्यो गर्नुहुन्छ होइन। तर वास्तवमा चाहिँ भएको चाहिँ के छ त भनेर भन्दाखेरि चाहिँ त्यही कुलेखानी 1 2 3 होइन, 60 मेगावाट, 32 मेगावाट, 14 मेगावाट, कति 106 मेगावाट भयो क्यारे। र त्यसपछि चाहिँ तपाईँको चाहिँ एउटा अहिले 140 मेगावाटको तनहुँ हाइड्रो चाहिँ बन्दैछ, अन्डर कन्स्ट्रक्सन छ। त्यो बाहेक फेरि हामीले चाहिँ केही पनि गरेका छैनौँ। पहिल्यैदेखि चाहिँ होइन यो बुढीगण्डकीको मुआवजा भनेर लागेका छौँ, मुआवजामै सीमित भइरहेछ, बन्ने हो कि होइन भइरहेछ। यस्तै बिचमा एनर्जी सेक्युरिटीको लागि भनेर अहिलेको बजेटले पनि यो आउने आर्थिक वर्ष 24-25 को लागि भनेर चारवटा प्रोजेक्ट तपाईँको बुढीगण्डकी, त्यसपछि दुधकोशी, अनि त्यसपछि चाहिँ नि नौमुरे नर्सिङघाट होइन, नौमुरे यो मल्टिपर्पस र त्यसपछि चाहिँ नि नर्सिङघाट, चारवटा प्रोजेक्टहरू सुखायामको ऊर्जा आपूर्तिको लागि यी चारवटा स्टोरेज प्रोजेक्टहरू निर्माण गरिनेछ भनेर बजेटले भनेको छ। अब सुखायाम त चाहिँ तपाईँको चाहिँ बजेट अघि सुरु गरेको छैन, सुरु गरिनेछ भनेको छ, 8-10 वर्ष लाग्छ स्टोरेज प्रोजेक्ट। अब यो सुखायामको लागि आर्थिक वर्ष 24-25 को लागि आएको बजेटले कसरी ड्राई सिजनको कहिले कुरा गर्ने हो होइन, यो सधैँभरि चाहिँ यो हामीले भनिरहेकै छौँ होइन, सधैँभरि हामीले सुनेका प्रोजेक्टका नामहरू हो। र अब यसमा पनि त्योतर्फ आज नजाउँ, त्यसमा फेरि डाउन स्ट्रिम बेनिफिटका कुराहरू छन्, धेरै कुराहरू छन् होइन। अब त्यो सबै मिलेर बनाउने भन्यो भनेदेखि कहिले बनाउने हो होइन, र यो विषयहरू यसमा छ। र यही कुरा गर्दै गर्दाखेरि चाहिँ अघि जुन हामीले चाहिँ यो ड्राई सिजनमा स्टोरेज प्रोजेक्टहरू 4वटा प्रोजेक्ट बनाउने भनेर बजेटले पनि जुन नाम लिएको छ, त्यस्तै गरेर सोलर प्रोजेक्ट पनि नेपालको चाहिँ नि जसरी पानी हाम्रो चाहिँ प्राकृतिक सम्पदा हो, सौर्य ऊर्जा पनि प्राकृतिक सम्पदै हो। अब मेगावाटको हिसाबले, गिगावाटको हिसाबले चाहिँ सोलर हाइड्रो जस्तो सोलर कति हो भनेर भन्ने चाहिँ खासै मतलब रहेनछ। किन भनेर भनेदेखि यसको क्यापासिटी युटिलाइजेसन फ्याक्टर असाध्यै कम छ होइन। हामीले त चाहिँ नि होइन अरू विभिन्न पनि प्रयोग गर्छौँ। एडिबीले भाइबिलिटी ग्याप फन्डिङको लागि चाहिँ उसले प्रमोट गरेको चाहिँ नि सोलर पावर प्रोजेक्टहरूमा 18% क्यापासिटी युटिलाइजेसन फ्याक्टर चाहिँ पुग्नै पर्ने, नत्र भने पेनलाइज गर्ने भनेर 18% सियुएफ भनेर भनेको छ। त्यसैले गर्दाखेरि चाहिँ यसको चाहिँ तपाईँको नेपालमा सोलर प्रोजेक्टको कति सम्भावना छ त, यो पनि नेपालको ऊर्जा सुरक्षाको लागि चाहियो। किन run of river, peaking run of river प्रोजेक्टले मात्रै यो ड्राई सिजन डेफिसिट पुरा गर्ने अवस्था देखिएन। सुक्खायामको चाहिँ नि ड्राई सिजनको विद्युत आपूर्तिमा कमी भएकोलाई पुरा गर्न यी चाहिँ स्टोरेज प्रोजेक्टहरू बनाइन्छ भनेर चाहिँ राज्यको बजेट भाषणमा आए तापनि त्यो सुरु गरेपछि नि त्यो 8-10 वर्ष लाग्छ, सुरु नै कहिले हुने हो, कहिल्यै सुरु हुँदैन होइन। त्यसले गर्दाखेरि सोलरतर्फ पनि केही जानु पर्यो भनेर चाहिँ अहिले 200 मेगावाट, 203-4 मेगावाटको हाराहारीमा पावर पर्चेज एग्रिमेन्ट सोलरको भएको छ र करिब 117 मेगावाटको हाराहारीमा चाहिँ प्रोजेक्ट कमिसनिङ पनि भएको छ सोलरको। यो पनि ठुलो उपलब्धि नै हो। 25 मेगावाटको त नेपाल विद्युत प्राधिकरणले नुवाकोटमा होइन यो कमिसनिङ गरेको छ प्रोजेक्ट भनेर भनेदेखि बाँकी निजी क्षेत्रले गरेर त्यो गरेको छ। र सरसर्ती विभिन्न रिसर्च स्टडिजहरू हेर्दाखेरि एनुअल 50,000 गिगावाट our चाहिँ 50,000 टेरावाट our चाहिँ टिडब्लुएच चाहिँ नेपालको सोलर एनर्जी क्यापेसिटी हो भनेर भनिएको छ। त्यो चाहिँ मेगावाट गिगावाटमा भन्दाखेरि खासै त्यसले चाहिँ त्यो एकदमै लो क्यापेसिटी युटिलाइजेसन फ्याक्टर भएको हुनाले त्यसले खालि मिसलिड मात्रै गर्छ। यी सोलर पनि चाहिँ नि, सोलर पनि एनर्जी सेक्युरिटीको लागि आवश्यक छ भनेर भनिएको। त्यस्तै गरेर आवश्यकताको लागि अघि दुलाल सरले सायद यहाँ इन्फर्मल कुराकानी गर्दै गर्दाखेरि विद्युत उत्पादनै गर्न सक्ने क्षमता चाहिँ कमिसनिङ गर्दाखेरि पनि इन्फ्रास्ट्रक्चरको कमीले गर्दाखेरि समस्या चाहिँ भइरहेका छ सानसाना प्रोजेक्टहरूलाई भन्ने कुरा चाहिँ यहाँ आइरहेको थियो। सानालाई होइन कि अब ठुल्ठुला प्रोजेक्टहरूमा पनि इन्फ्रास्ट्रक्चरको, एनर्जी इन्फ्रास्ट्रक्चरको एकदमै ठुलो समस्या छ। पर्टिकुलरली एनर्जी इन्फ्रास्ट्रक्चरमा ट्रान्समिसन इन्फ्रास्ट्रक्चरले भने यो ठुलो समस्या छ होइन। यसमा राइट अफ इस्युजहरू, राइट अफ वेका इस्युजहरू छन्, यसमा अरू विभिन्न वातावरण चाहिँ उसका छन्, फरेस्ट क्लियरेन्सका इस्युजहरू छन्, धेरै इस्युजहरू छन्। त्यसले गर्दाखेरि चाहिँ अब यो ट्रान्समिसन इन्फ्रास्ट्रक्चर बिल्डिङ भनेर भनेको चाहिँ एकदमै चाहिँ यो हर्क्युलियन टास्क है, एकदमै गाह्रो। साँच्ची भन्यो भने यो जेनेरेसन प्रोजेक्टहरू क्रिएट गर्नभन्दा पनि गाह्रो अवस्था चाहिँ नेपालमा यो देखिएको छ। यो पनि ठुलो चुनौती छ। यो इनेबलिङ फ्याक्टरको रूपमा यसलाई हेर्नुपर्छ। त्यस्तै गरेर चाहिँ अब टेक्नोलोजीमा पनि हामीहरू जानुपर्छ। अब सोलरमा चाहिँ यो हाई इन्टरमिटेन्सी होइन, यसले जति थप्यो अब यो ग्रिड अपरेसनको पोइन्ट अफ भ्यूबाट फेरि त्यति च्यालेन्जिङ हुने यो। त्यसले गर्दाखेरि अब भारतमा चाहिँ धेरै चाहिँ यो बिएसएस अथवा ब्याट्री इनर्जी स्टोरेज सिस्टम चाहिँ होइन उनीहरूले चाहिँ त्यो डेभलप गरिरहेका छन् होइन। बिस्तारै कमर्सियल हिसाबले चाहिँ ब्याट्रीहरू पनि आइरहेको छ। यद्यपि त्यसले पनि फेरि इन्भाइरोमेन्टल हेजार्ड्सहरू, त्यसले पनि फेरि चुनौतीहरू थप्ने नै हो होइन। तर पनि केही हदसम्म नेपाललाई जसरी चाहिँ नि हाइड्रो पावर यसको चाहिँ वरदान हो, ब्लेसिङ हो, सोलर पनि भएकोले गर्दाखेरि यो पनि हार्नेस गर्नुपर्छ भनेर भन्ने हिसाब हो। त्यस्तै गरेर पावर सेक्टर रिफर्म पनि एकदमै यो क्रलिङ अवस्थाबाट गुज्रेको छ। कहिलेदेखि चाहिँ कहिले भनेको छ विद्युत प्राधिकरणको अनबन्डलिङ गर्ने, फेरि होइन इन्टरनल होइन नै चाहिँ नि यो स्ट्रेन्थेनिङ पुनर्संरचनाबाट अगाडि बढ्नुपर्छ भनेर भनेको छ। अब अन्तर्राष्ट्रिय चाहिँ अभ्यास, अन्तर्राष्ट्रिय प्रचलनहरू हेऱ्यो भनेर भनेदेखि होइन एउटा निकायले एउटा मात्रै चाहिँ गर्दाखेरि बढी इफिसियन्सी आउँछ, बढी एक्सपर्टिज आउँछ होइन, र चाहिँ त्यसमा कम्पिटिसन चाहिँ नि होइन प्रतिस्पर्धा चाहिँ नि गर्नको लागि चाहिँ सजिलो वातावरण बन्छ भन्ने कुरा छ। तर पनि एउटा चाहिँ सत्य के हो भनेर भनेदेखि चाहिँ जसले विद्युत व्यापारमा चाहिँ आफै संलग्न भइरहेको छ त्यसले यो चाहिँ ट्रान्समिसन इन्फ्रास्ट्रक्चर, ट्रान्समिसन फेसिलिटिजहरू पनि आफ्नै ओनरसिपमा, आफ्नै स्वामित्वमा राख्दाखेरि चाहिँ पनि त्यो अवस्थामा ओपन एक्सेस अथवा चाहिँ कुनै पनि अरू स्टेक होल्डरहरूले पनि उत्तिकै त्यसमा पहुँच पाउन सक्ने अवस्था त्यो रहँदैन। त्यसैले गर्दाखेरि यदि हामी होलसेल मार्केटको कन्सेप्टमा जान्छौँ, मल्टिपल बायर मल्टिपल सेलरकोमा जान्छौँ, अथवा चाहिँ नि कन्ज्युमरहरूले आफ्ना चाहिँ सर्भिस प्रोभाइडरहरू आफै छान्न सक्ने, कसले सबैभन्दा राम्रो इलेक्ट्रिसिटी क्वालिटी दिन्छ, कसले चाहिँ नि अलिकति दुई चार पैसा भने पनि सस्तो दिन्छ, त्यो प्रकारको कन्ज्युमरहरूले इलेक्ट्रिसिटी प्रोभाइडर आफैले छान्न सक्ने रिटेल मार्केट, अब त्यो चाहिँ नि क्रिएट गर्नको लागि अथवा नेपालको लागि कस्तो प्रकारको इलेक्ट्रिसिटी मार्केट हुन्छ भनेर भन्ने मार्केट डिजाइन पनि यहाँ गर्न पर्नेछ। यो पनि ढिला भएको छ र यो पनि एउटा इनेबलिङ इन्भाइरोमेन्टमा यसलाई पनि हामीले राखेका छौँ भनेर भनेदेखि कपेसिटी बिल्डिङ होइन, अघि मार्टिन चौतारीको कुरा गर्दाखेरि पनि यसको उद्देश्य एउटा कपेसिटी बिल्डिङ पनि हो भनेर भन्ने कुरा कुमार सरले यसो सरसर्ती भन्नुभयो। खासमा स्टेक होल्डर्सहरूको पनि यसमा जो जो स्टेक होल्डर संलग्न छौँ, अब आइदर चाहिँ तपाईँको अलिकति कम बुझेरै धेरै बुझेको जस्तो भइराखेको छ, अथवा चाहिँ नि धेरै बुझ्नेमा पनि समस्या छ, इम्प्लिमेन्टमा चाहिँ जान नसक्ने अथवा गराउन नसक्ने होइन। त्यसैले गर्दाखेरि सर्टेन लेभलको स्टेक होल्डर्स, सबै स्टेक होल्डर्स होइन, उहाँहरूको कपेसिटी बिल्डिङलाई पनि प्राथमिकता दिन जरुरी छ। यो पनि एनर्जी सेक्युरिटी, क्लिन एनर्जी ट्रान्जिसनको लागि आवश्यक विषय हो। अब यो सस्टेनेबल डेभलपमेन्ट गोल भनेर भन्छ नि, यो सस्टेनेबल डेभलपमेन्ट गोल एसडिजी मध्ये चाहिँ एसडिजी 7 चाहिँ होइन, यो सस्टेनेबल डेभलपमेन्ट गोल 7 भनेर भनेको चाहिँ यो एनर्जी सेक्युरिटी, क्लिन एनर्जी ट्रान्जिसनसँग चाहिँ सम्बन्धित, बढी सम्बन्धित गोल चाहिँ यो भएकोले गर्दाखेरि आजको यो छलफलमा एसडिजी 7 भनेको चाहिँ क्लिन एनर्जी ट्रान्जिसन अनि एनर्जी सेक्युरिटी सम्बन्धित चाहिँ नि गोल रहेछ भन्ने पनि बुझ्नुपर्ने, छलफल गर्नुपर्ने विषय भएकोले गर्दाखेरि यहाँ चाहिँ यो एसडिजी 7को बारेमा पनि अलिकति छलफल गरिएको छ। अरू अरू एसडिजीहरू पनि छन्, तर ती एसडिजीहरूको पनि सेन्ट्रल पिलार भनेर भनेको चाहिँ इनर्जी नभइकन त फेरि अरू पनि सस्टेनेबल डेभलपमेन्ट गोलहरू अचिभ गर्न नसकिने हुँदाखेरि चाहिँ यो एसडिजी 7 यसभित्र पनि मेन तिनवटा चाहिँ यसका पार्टहरू छन्। र पहिलो त चाहिँ युनिभर्सल एक्सेस, इलेक्ट्रिक एफोर्डेबल अनि त्यस्तै गरेर चाहिँ नि रिलायबल मोडर्न इनर्जीमा चाहिँ युनिभर्सल एक्सेस पुर्याउने भनेर भन्ने चाहिँ एसडिजी 7.1, यो पहिलो एसडिजी 7को पनि त्यो टार्गेट हो भनेर भनेदेखि अर्को चाहिँ नि एसडिजी 7को चाहिँ अर्को महत्त्वपूर्ण बुँदा चाहिँ के हो भनेदेखि सन् 2030 सम्ममा सकेसम्म हामीहरूले चाहिँ के गर्ने भनेर भन्दाखेरि रिन्युएबल इनर्जीको पोर्सनलाई एकदमै बढाउने। यो चाहिँ अब वर्ल्ड वाइड ग्लोबल हिसाबले भनिएको हो, कन्ट्रीहरूले पनि आफआफले, किनभनेदेखि धेरै कन्ट्रीहरू, धेरै जसो कन्ट्रीहरू चाहिँ सबै यो पेरिस एग्रिमेन्ट 2015 को पार्टी पनि भएको नाताले त्यसमा चाहिँ साइन पनि गरिसकेको हुनाले गर्दाखेरि चाहिँ सबैले आफआफ्नो जसरी चाहिँ ग्लोबल कमिटमेन्टहरू गरियो त्यसै गरी चाहिँ national commitment, national plan, national road map पनि त्यसै गरी डेभलप गर्नुपर्ने अवस्था छ भनेर भनेदेखि अल्टिमेटली यो चाहिँ नि एसडिजी 7मा यो एनर्जी इफिसियन्सीलाई पनि यसले चाहिँ समात्छ। इनर्जी इफिसियन्ट हुनु पर्यो। जस्तो हामीले फर इक्जाम्पल नेपालको सन्दर्भमा यो धेरै सान्दर्भिक किन छ भनेदेखि त्यो अघि हामीले इनर्जी मिक्सको पहिलो पाइ चार्ट हेऱ्यौँ नि, त्यसमा त 64% त बायोमास छ। त्यो बायोमास भनेको नेपालको सन्दर्भमा अत्याधिक खपत छ नि हामीले चाहिँ त्यहाँ गरेका छौँ, तर अत्याधिक खपत गरे तापनि अत्याधिक चाहिँ एकदम लोएस्ट एफिसियन्सी त्यहाँ छ। त्यसले गर्दाखेरि चाहिँ हामीले इनर्जी युज गर्दाखेरि चाहिँ इनर्जी यति साह्रो महत्त्वपूर्ण रहेछ। सबै सस्टेनेबल डेभलपमेन्ट गोल त यदि चाहिँ नि एनर्जीसँग सम्बन्धित एसडिजी 7 चाहिँ अचिभ गर्न सकिएन, पर्स्यु गर्न सकिएन भने सम्भवै रहेनछ। भनेपछि एसडिजी 7ले यसले चाहिँ केलाई पनि समातेको छ, कम्प्राइज गरेको छ यसमा भनेर भनेदेखि एनर्जी इफिसियन्सी पनि यसको पाटो बनाइएको छ। र यहाँ अघि हामीले चाहिँ यो कुरा गर्दाखेरि यो रातो चाहिँ जुन देख्नुभयो ट्रान्सपोर्ट सेक्टरमा, अब यसमा हामीले एउटा चाहिँ एइपिसीले भर्खरै एउटा स्टडी काठमाडौँ भ्यालीको लागि एउटा स्टडी कम्प्लिट गरेको भनेर चाहिँ सार्वजनिक गरेको छ। त्यसले सन् 2050को टाइमलाइनमा नेट जिरो इमिसन यदि चाहिँ त्यतातर्फ लाग्ने हो भनेदेखि in line with net zero इमिसनतर्फ चाहिँ हामी जाने हो भनेदेखि काठमाडौँ भ्यालीको लागि मात्रै 1400 गिगावाट our त्यो अर्थात् चाहिँ नि एक्ज्याक्टली भन्ने हो भनेदेखि 1370 गिगावाट our electricity भयो भनेदेखि यहाँ अघि हामीले जुन इलेक्ट्रिक भेहिकलको कुराहरू गऱ्यौँ, टोटल्ली ट्रान्सपोर्ट सेक्टरलाई इलेक्ट्रिफाई गर्न सकिन्छ। अघि कुरा गर्नु यो पाइ चार्टमा कति त इलेक्ट्रिसिटी भन्ने ट्रान्सपोर्टमा भन्दाखेरि 0.02% होइन। भनेपछि एउटा काठमाडौँ भ्यालीको कुरा गर्दाखेरि चाहिँ करिब करिब 1400 गिगावाट our electricity यहाँ हामीले प्रयोग गर्न सक्ने होइन, काठमाडौँको लोड सेन्टरमा यहाँ ल्याउन सक्ने वातावरण बनायौँ, पोलिसी इन्टरभेन्सन त्यही अनुसार गऱ्यौँ भनेर भनेदेखि चाहिँ हामीले त्यो चाहिँ हासिल गर्न सक्ने रहेछौँ। अनि मलाई त्यो फिगर चाहिँ नि जब एइपिसीले सार्वजनिक गरेपछि मैले यसलाई म चाहिँ अब निजी क्षेत्रको जलविद्युत आयोजनाहरू हेरेको, नेपालको चाहिँ सबै होइन जलविद्युत आयोजनाहरू कता के उत्पादन हुन्छ, के चाहिँ समस्या छ भनेर चाहिँ करिब एक दशकभन्दा बढी होइन आफैले चाहिँ त्यो विषय चाहिँ हेरेको हुनाले गर्दाखेरि त्यसलाई कोरिलेट गर्दाखेरि त्यो कुन चाहिँ प्रोजेक्टसँग ठ्याक्कै मिल्यो त भनेर भन्दाखेरि हुन त साना साना प्रोजेक्टहरू जोड्दाखेरि पनि त्यो 1400 गिगावाट our पुर्याउन सकिन्छ। तर काठमाडौँबाट नजिकै भएको तपाईँहरूले सुन्नुभएको चाहिँ जुन त्यो अप्पर त्रिशुली 1 भनेर भन्ने कोरियन लगानीको प्रोजेक्ट छ, ठ्याक्कै त्यही 1400कै हाराहारीमा छ, 1456 गिगावाट our त्यसको एनुअल इनर्जी क्यापेसिटी हो। नेपाल इलेक्ट्रिसिटी अथोरिटीले साइन गरेको पावर पर्चेज अग्रिमेन्टको चाहिँ नि एनर्जी टेबल अनुसार भनेपछि त्यो एउटा अप्पर त्रिशुली 1 को प्रोजेक्ट ठ्याक्क काठमाडौँ नजिकै पनि छ लोड सेन्टर, यहाँ ल्याएर त्यसको मात्रै बिजुली हामीहरूले खपत गऱ्यौँ भनेदेखि एउटा स्टडी हो 2050 को टाइम लाइन भनेर भनेको थियो, त्यसलाई होइन विभिन्न भ्यारिएबल्सहरू तल माथिहरू पारियो भनेर भनेदेखि इनेबलिङ इन्भाइरोमेन्ट क्रिएट गरियो भने 50को साटो 35मा ल्याउन सकिएला, अथवा चाहिँ नि केही पनि गरेनौँ भनेदेखि त 50 के कहिले पनि अचिभै गर्न नसकिएला। त्यसैले गर्दाखेरि एउटा चाहिँ नि प्रोजेक्ट चाहिँ नि होइन अप्पर त्रिशुली 1 1400 सम्झिनको लागि 1400 gigawatt hour annual energy generation capacity भएको त्यो प्रोजेक्ट मात्रै चाहिँ यहाँ काठमाडौँमा ल्याएर यहाँको ट्रान्सपोर्ट सेक्टरलाई यो इभी गर्ने, यो इलेक्ट्रिफाई गर्ने हो अथवा चाहिँ इलेक्ट्रिक भेहिकलहरूले त्यसलाई चाहिँ यो अहिलेको अवस्थालाई चाहिँ प्रतिस्थापन गर्ने हो भनेर भनेदेखि हामीले चाहिँ टोटल्ली क्लिन नेट जिरो इमिसनको टार्गेटमा त्यसको टाइम लाइनमा हामी अगाडि बढ्न सक्छौँ भनेर भन्ने यहाँ देखाएको छ। र एउटा महत्त्वपूर्ण यसमा मैले कन्क्लुजन पनि ड्र गरेको छु कि यत्रो विधि पाइ चार्टहरू हेरिसकेपछि र इलेक्ट्रिसिटी चाहिँ हामी चाहिँ कहाँ रहेछौँ त, चाहिँ कस्तो मिनिमल चाहिँ नि हाम्रो एकदमै चाहिँ नि एकदमै दया लाग्दो जस्तो एकदम चाहिँ नि होइन पिटी त्यो अवस्थामा चाहिँ इलेक्ट्रिसिटी कन्जम्सनको अवस्था रहेछ भन्ने देखिसकेपछि अब अहिले भारतलाई जुन विद्युत निर्यात गरिराखेका छौँ र निर्यात गर्छौँ बङ्गलादेश र चाहिँ भारतमा भनेर हामीले एम्बिसस टार्गेट हामीले चाहिँ जुन गरेका छौँ सन् 2035मा 10,000 मेगावाट भारतमै र 5,000 मेगावाट चाहिँ बङ्गलादेशसम्मै चाहिँ पुर्याउँछौँ भनेर भनिराखेका छौँ। यो चाहिँ सरप्लस इलेक्ट्रिसिटी भनेर भनिएको छ। यो सबै हेर्दाखेरि त चाहिँ नि यो उब्रेको बिजुली भनेर भन्ने चाहिँ के रहेछ त भनेदेखि यो उब्रेको बिजुली नै होइन, यो त चाहिँ नि सरप्लस इलेक्ट्रिसिटी होइन कि यसलाई चाहिँ फोर्स सरप्लस अथवा आर्टिफिसियल सरप्लस भनेर भन्दाखेरि चाहिँ बढी उपयुक्त होला जस्तो चाहिँ यसमा देखिन्छ। किन भनेर भनेदेखि त्यो बिजुली साँच्ची नै यहीँ खपत गरियो, त्यो ट्रान्सपोर्टमा हेर्नुहोस् त 0.02%, त्यही भारतबाट ल्याएको चाहिँ नि होइन इम्पोर्ट गरेको चाहिँ त्यही डिजेल त्यही पेट्रोलबाट चाहिँ सबै चलेको छ, यहीँभित्र उत्पादन भएको बिजुली हामी बेच्छौँ भनेर उ गरिराखेका छौँ। बढी भयो भनेर भनेदेखि बेच्ने नै हो, तर पनि यहाँभित्र चाहिँ नि खपत गर्ने वातावरण हुँदाहुँदै हामीले चाहिँ नि देशभित्र आवश्यक रोबस्ट ट्रान्समिसन इन्फ्रास्ट्रक्चरहरू क्रिएट गर्न नसकेको, पोलिसी इन्टरभेन्सन गर्न नसकेको, यसको महत्त्व नबुझेको अथवा चाहिँ नि अब यहाँ देशभित्र चाहिँ नि धेरै इनेबलिङ इन्भाइरोमेन्ट बनाउनुभन्दा त सरक्क चाहिँ उतैतिरबाट चाहिँ होइन आयातित चाहिँ इनर्जी सोर्सेसहरू ल्याइयो भनेर भनेदेखि सजिलो त यही नै हुने रहेछ होइन। यो ट्याक्स स्याक्सहरू पनि चाहिँ नि होइन कस्टम्सहरू पनि बढी उठ्ने, इकोनोमी सरसर्ती चलाउन पनि सजिलो हुने भनेर भन्ने हिसाबले हामीले चाहिँ यो सरप्लस इलेक्ट्रिसिटी भनेर चाहिँ भारत र बङ्गलादेशमा बेच्ने अथवा बेच्न लक्ष्य राखिएको इलेक्ट्रिसिटीलाई भन्ने गरेका छौँ। तर खासमा चाहिँ यो उब्रिएको बिजुली नभइकन यो उबारिएको बिजुली अथवा चाहिँ यो फोर्स सरप्लस अथवा आर्टिफिसियल सरप्लस मात्रै हो भनेर भन्ने यो मेरो चाहिँ मैले चाहिँ त्यो शब्द चाहिँ मैले चाहिँ यो फोर्स सरप्लस अथवा आर्टिफिसियल सरप्लस भनेर भन्ने यो सबै स्टडी गरेपछि त्यो कोइन गरेको हो। र यसमा चाहिँ नि अब नेपाल विद्युत प्राधिकरणले नै तपाईँको जबरजस्ती चाहिँ नि यहाँ यहाँ चाहिँ नि विद्युत खपत हुने अवस्थामा बाहिर बाहिर चाहिँ निर्यात गर्दैछ अथवा भविष्यमा गर्छ, गर्ने प्लान छ भनेको होइन कि यसमा सरकारको सकारात्मक चाहिँ नि इन्टरभेन्सन चाहिन्छ, पोलिसी इन्टरभेन्सन चाहिन्छ, इन्फ्रास्ट्रक्चर त्यही टाइपले निर्माण गर्नुपर्छ। यद्यपि रातारात यहाँ पनि इन्डस्ट्रियलाइजेसन हुने, रातारात बिजुली कन्जम्सन हुने वातावरण यहाँ बन्ने अवस्था भने देखिँदैन। किन भनेर भनेदेखि अब इलेक्ट्रिसिटी आवश्यक छ यो यो क्षेत्रमा भन्दै गर्दाखेरि चाहिँ सरकारले प्रायोरिटाइजेसन पनि त्यही अनुसार गर्न सक्नु पर्यो, इन्फ्रास्ट्रक्चरमा त्यही अनुसार लगानी गर्नु पर्यो। हेर्नुहोस् न इन्फ्रास्ट्रक्चरको लगानीको अवस्था पोहोरभन्दा चाहिँ नि अहिले चाहिँ अब बजेटकै कुरा, यद्यपि बजेट अनुसारै खर्च हुँदैन होइन, अरू विभिन्न बाधा व्यवधानहरू पनि छन्। पोहोर चाहिँ नि भन्दा अहिलेको बजेटमा करिब करिब चाहिँ 7 अर्ब रुपियाँ कम ऊर्जा सेक्टरमा छुट्याइएको छ। 50.74 बिलियन रुपियाँ चाहिँ नि अहिले ऊर्जा सेक्टरलाई भनेर चाहिँ छुट्याइएको छ। यो चाहिँ झन्झन चाहिँ तपाईँको चाहिँ नि श्रिङ्क भइरहेको छ। यद्यपि नेपालको एनर्जी सेक्टरलाई हामीले चाहिँ जुन 2030 को टाइमलाइनमा मिडिल इन्कम कन्ट्रीमा ग्रेजुएट गर्ने नेपाललाई भनेर भनेका छौँ र इन्भिजनिङ नेपाल भनेर चाहिँ नेसनल प्लानिङ कमिसनले पनि जुन प्रतिवेदन रिपोर्ट सार्वजनिक गरेको छ त्यसमा एनर्जी गोल हामीले हासिल गरेको 10,000 मेगावाट, पहिला त 10 वर्षमा 10,000 मेगावाट बनाएको थियौँ, त्यो चाहिँ करिब करिब चाहिँ नि यो 2029, 30, 30, 31सम्ममा यदि चाहिँ नि 10,000 मेगावाट बिजुली चाहिँ हामीहरूले यहाँ उत्पादन गर्ने, खपत गर्ने हो भनेर भनेदेखि चाहिँ त्यसको लागि सालाखाला चाहिँ तपाईँको वर्षको मिनिमम पनि 3 बिलियन अमेरिकी डलर नेपालमा ऊर्जा क्षेत्रमा लगानी गर्नुपर्छ। 3 बिलियन अमेरिकी डलर। यो तपाईँको सन् 2017मा तत्कालीन अमेरिकी राजदूत एलिना टेप्लिजले काठमाडौँ पोस्टमा चाहिँ एउटा आर्टिकल लेख्नुभएको थियो होइन। त्यो आर्टिकलमा पनि उहाँले के भन्नुभएको छ भनेर भनेदेखि एक प्रकारको उहाँले त्यो गरेको यहाँको पोलिटिसियन, यहाँका होइन टेक्नोक्राट सबैलाई एक प्रकारको चाहिँ नि होइन च्यालेन्ज अथवा चाहिँ नि होइन यो टु बी नोटेडमा चाहिँ के कुरा भन्नुभएको भनेदेखि नेपाल यदि मिडल इन्कम कन्ट्रीमा रूपान्तरित हुने हो, ग्रेजुएट हुने हो र सन् 2030सम्ममा एनर्जी गोल यसले टार्गेट गरेको हासिल गर्ने हो भनेर भनेदेखि मिनिमम पनि चाहिँ नि एमसिसीले गरेको चाहिँ नि इस्टिमेटलाई उद्धृत गर्दै उहाँले भन्नुभएको छ कि एटलिस्ट 3 बिलियन डलर चाहिँ नि त्यो पैसा चाहिँ यहाँ लगानी गर्नुपर्छ। त्यो घटीको चाहिँ यद्यपि पैसाले मात्रै चाहिँ नि समृद्धि ल्याउने, पैसाले मात्रै इन्फ्रास्ट्रक्चर बन्ने, पैसाले मात्रै चाहिँ नि होइन यहाँ सबै चाहिँ नि होइन कामहरू हुने त होइन, तर पनि लगानी त्यतिको चाहिँ यहाँ व्यवस्था गर्नुपर्छ भनेर उहाँले पनि लेख्नु भएको थियो। र एनर्जी ट्रान्जिसनको बाउन्ड्रीहरू के के हुन् त, के के चाहिँ चाहिन्छ भनेर भन्दाखेरि तपाईँको एनर्जी ट्रान्जिसन सफल बनाउनको लागि इनर्जी अभाइलेबिलिटी हुनु पर्यो, इनर्जी एफोर्डेबिलिटी हुनु पर्यो, इनर्जी एक्सेप्टेबिलिटी हुनु पर्यो। यो धेरैवटा चाहिँ अन्तर्राष्ट्रिय चाहिँ दस्तावेजहरूले यो भन्छ होइन। यो सन् 2019मा इसी मोडले चाहिँ एउटा जुन पुस्तक प्रकाशित गरेको छ यो हिन्दुकुश हिमालयन रिजनमा रिजनको एसेसमेन्ट पर्टिकुलरली हिमाल जोखिममा छ, हिमाल जोखिममा छ भनेपछि यहाँका नदीनाला जोखिममा छन्, प्राकृतिक सम्पदाहरू जोखिममा छन्, क्लाइमेट चेन्जको हिसाबले एकदमै नेपाल हिन्दुकुश हिमालयन कन्ट्रीहरू चाहिँ नि भल्नरेबल छन् भन्ने हिसाबले जुन प्रतिवेदन आएको छ त्यसमा पनि यो एउटा होइन कुनै एउटा अर्को लेखक अर्को कुनै स्कलरलाई उद्धृत गर्दै यो तिनवटा चाहिँ इनर्जी ट्रान्जिसनमा नभई हुँदैन। नेपालको सन्दर्भमा पनि यो अति आवश्यक ठानेर मैले चाहिँ यो त्यहाँबाट साभार गरेको हुँ। अब यसमा चाहिँ नि तपाईँले त्यो अलिकति इन्टरसेक्ट भएको एरियामा चाहिँ नि कलर लगाएको एबिसी भन्ने एरिया देख्नुहुन्छ, त्यसमा मात्रै हामी चाहिँ नि फोकस हुँदाखेरि हुन्छ। अब पहिलो चाहिँ नि माथिल्लो साइडमा चाहिँ नि पहिला हामी चाहिँ नि यो अभाइलेबिलिटी र एफोर्डेबिलिटी छ मानव चाहिँ यो राइट साइडमा हेरौँ त, राइट साइडको हेरौँ अनि लेफ्ट साइडको गरौँ अनि बटममा जाउँ। राइट साइडमा दुईटा चाहिँ नि त्यो ऊहरू सेपहरू त्यहाँ इन्टरसेक्ट हुन्छन् र चाहिँ त्यसमा ए भनेर भन्ने कमन एरिया आउँछ, अथवा अभाइलेबिलिटी र अफोर्डेबिलिटी छ इलेक्ट्रिसिटीको, घरमा इलेक्ट्रिसिटी पनि पुगेको छ घर उद्योग अथवा कन्ज्युमरका, अनि किन्न पनि सकिने नै छ होइन त्यतिसम्म भनेर, तर पनि चाहिँ यदि एक्सेप्टेबिलिटी भएन कन्ज्युमरको भनेर भनेदेखि त्यहाँ इनर्जी ट्रान्जिसन हुँदैन भनेर भनेको छ। त्यो नेपालको सन्दर्भमा इक्जाम्पलमा मैले चाहिँ के राखेको भनेर भनेदेखि जस्तो त्यो डेड बडीहरू चाहिँ नि जुन क्रिमेसन गरिन्छ होइन, हाम्रो हिन्दू संस्कार अनुसार त जलाउने नै हो होइन, तर चाहिँ त्यहाँ इलेक्ट्रिसिटी भए तापनि कतिपय हाम्रो धार्मिक रीतिरिवाज परम्पराले गर्दाखेरि एक्सेप्टेबिलिटी अझै पनि छैन। होइन चाहिँ नि होइन, हाम्रो हिन्दू धर्मअनुसार त त्यहाँ फेरि आगो नै लाउनुपर्छ त्यहाँ, होइन, त्यहाँ इलेक्ट्रिसिटीमा हालेर हुँदैन भनेर भन्ने छ। त्यस्तै गरेर गाउँघरतिर जानुभयो भनेर भनेदेखि के छ भनेर भनेदेखि इलेक्ट्रिसिटी पुग्यो, तपाईँले इन्डक्सन चुलो लगेर दिनुभयो भने पनि यसले खाना त पाक्छ, तर त्यो दाउरामा पकाएको जस्तो मिठो हुँदैन, दाउरामा पकाएको भनेर लेख्छ नि त, होइन। त्यसैले गर्दाखेरि हामीले त्यहाँ चाहिँ तपाईँको स्टेक होल्डर चाहिँ मतलब चाहिँ नि त्यो कपेसिटी बिल्डिङ गरेर हामीले उहाँहरूलाई पनि बुझाउन सक्नु पर्यो, होइन। अथवा चाहिँ त्यो इनर्जी सोर्सको एक्सेप्टेबिलिटी पनि हुनु पर्यो। कहिलेकाहीँ इलेक्ट्रिसिटी त गाउँमा पुग्यो, तर चाहिँ गाउँको मान्छेहरूले बिजुलीको बिल तिर्नलाई हिँडेर कति जानुपर्छ, 5 घन्टाको बाटो जानुपर्छ, होइन। त्यो इलेक्ट्रिसिटी त्यो कलेक्सन सेन्टर भन्छ, पैसा तिर्नुपर्नेमा। अब अहिले त फेरि इन्टरनेटको जमाना ऊहरू भएकोले घरबाटै पनि दिन सकिन्छ भनेर के गर्ने, इन्टरनेटै चल्दैन, होइन। त्यसले गर्दाखेरि चाहिँ होइन मान्छेहरू चाहिँ त्यो उहाँ गएर तिर्नुपर्छ, 4 घन्टा 5 घन्टा गर्नुभन्दा त बरु त्यो इलेक्ट्रिसिटी कन्ज्युम नगर्ने, होइन। त्यसैले गर्दाखेरि एक्सेप्टेबिलिटी नेपालको सन्दर्भमा पनि कति आवश्यक छ, यो पनि पोलिसी मेकरहरूले यो पनि विचार गर्नुपर्ने। अब बायाँ साइडमा आउनुहोस्, बायाँ साइडमा त्यो पहेँलो एउटा चाहिँ एरिया बी भनेर भन्ने अथवा चाहिँ त्यसमा अभाइलेबिलिटी र एक्सेप्टेबिलिटी छ। इलेक्ट्रिसिटी अभाइलेबल पनि भयो, ग्राहकहरूले पनि के भन्छन् भनेर भनेदेखि ल हामी त हामीलाई एकदम चाहिँ नि होइन हामी तयार छौँ गर्न, तर के गर्ने, जनता गरिब छ, होइन, अथवा चाहिँ उनीहरूको एफोर्डेबल क्यापेसिटी नै छैन, होइन, पे गर्न सक्दैन उनीहरूले, होइन। त्यस्तोमा चाहिँ अब के गर्ने, सरकारले चाहिँ होइन त्यो डिस्ट्रिब्युसन कम्पनीलाई सब्सिडी दिएर, यहाँ त सब्सिडी होइन, अब जस्तो प्राधिकरणले नै बेहोर्नु परेको छ, होइन। त फ्री इलेक्ट्रिसिटी फ्री भनेर भन्ने केही पनि हुँदैन, 2 पैसा 10 पैसा 20 पैसा भने पनि त्यहाँ लिनै पर्ने हो। तर त्यो चाहिँ अन्ततिर चाहिँ कतै काटेर सरकारले फेरि चाहिँ डिस्ट्रिब्युसन, नत्र भनेदेखि त ऊ कसरी सञ्चालन गर्छ, होइन। त्यहाँ पनि तपाईँको उसले पनि इन्फ्रास्ट्रक्चरहरू बनाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो पनि चाहिँ के छ भनेदेखि एफोर्डेबिलिटी पनि धेरै ठुलो कुरा छ। यसमा तपाईँको फ्री इलेक्ट्रिसिटीका कुरा भए अथवा लाइफलाइन रेट अलिकति सस्तो त्यसमा चाहिँ दिने, त्यस्तै गरेर चाहिँ अब रिटेल मार्केटमा गयो अथवा चाहिँ सर्भिस प्रोभाइडरहरू ग्राहकहरूले नै छान्ने व्यवस्था चाहिँ हामीहरूले सुनिश्चित गरिदिन सक्यौँ भनेर भनेदेखि अलिकति त्यसले पनि कस्ट घटाइदिन्छ, ग्राहकहरूलाई सजिलो हुन्छ, होइन। त्यसैले गर्दाखेरि यस्तो प्रकारका विषयहरू होइन, त्यसमा यो पनि चाहिँ तपाईँको एनर्जी ट्रान्जिसनको लागि धेरै आवश्यक कुरा हो। एफोर्डेबिलिटी भएन भने पनि ट्रान्जिसन गर्न सकिँदैन। कोही दाउरा बालिराखेको छ, दाउरै बाल्छ, गुइठाले चाहिँ खाना पकाइराखेको छ, बरु यसैमा जान्छु, अर्कोतिर मलाई सहज छैन, होइन। इभन एलपिजी चाहिँ तल बजारमा पाइन्छ, गाउँ माथि छ, आधा एक घन्टा बोकेर हिँड्नुपर्छ, होइन, कुनै सवारी साधन छैन, किन चाहिँ नि सिफ्ट हुने, सिफ्टै हुँदैन। अब तल चाहिँ डाउनमा चाहिँ एरिया सीमा चाहिँ तपाईँहरू त जाउँ, यसमा चाहिँ एफोर्डेबिलिटी र एक्सेप्टेबिलिटी छ, अभाइलेबिलिटी छैन। यो चाहिँ मैले के को उदाहरण दिएँ नेपालीलाई भनेर भनेदेखि कोभिडको समयमा हेर्नुहोस् त, उद्योग धन्दा सबै बन्द थियो, उत्पादन त गरिरहनु भएको थियो आइपिपीहरूले पनि, तर चाहिँ तपाईँको म बिजुलीबाटै चाहिँ नि म बाल होइन खाना बनाउँछु भनेर एटलिस्ट काठमाडौँ भ्याली जस्तोको मान्छेहरूले चाहिँ यहाँ कोसिस गर्दाखेरि तपाईँको चाहिँ भटाभट काहीँ ट्रान्सफर्मर जल्या छ, काहीँ चाहिँ नि होइन तपाईँको तार झर्या छ, अर्थात् चाहिँ डिस्ट्रिब्युसन संरचनाले धान्दै धान्दैन, होइन भनेर भनेपछि तपाईँको त्यहाँ अब बिजुली प्रणालीमा भएर पनि तपाईँको घरमा तपाईँको प्रयोग गर्ने ठाउँमा त्यो आउन सकेन अथवा चाहिँ इलेक्ट्रिसिटी अभाइलेबल भएन र यो भयो भनेर भने पनि काम छैन। त्यसले गर्दाखेरि यो सबैको संयोजन अभाइलेबिलिटी, एक्सेप्टेबिलिटी, एफोर्डेबिलिटीको यो तिनटै मिल्नुपर्छ, अनि मात्रै चाहिँ नि यो क्लिन इनर्जी ट्रान्जिसन हुनसक्छ भनेर भन्ने यो देखाएको हो। यो सरस्वती यसमा म धेरै जान्न। यसमा चाहिँ अब हामीले फर्पिङबाट चाहिँ नेपालमा बिजुली उत्पादनको यात्रा सुरु गरेको हौँ। हामी जताततै हामी बोल्ने गर्छौँ, भन्ने गर्छौँ, तर पछिल्ला समयमा त्यो ग्राफ यसो हेर्नुभयो भनेदेखि माथि माथि चढेको देखिन्छ। तलका दुईटा चाहिँ अब विद्युत प्राधिकरणले उत्पादन गरेको र चाहिँ आइपिपीको हो त्यो हरियो माझको, र माथिको टोटल क्यापासिटी हेरौँ र चाहिँ अब 2024तिर आइपुग्दाखेरि चाहिँ त्यहाँ अलिकति थोरै देखाएको थियो, त्यसलाई मैले यहाँ छेलिदिनलाई ब्ल्याक ब्लक त्यसमा मैले राखिदिएँ। किन भनेर भनेदेखि अब यो 2024 त चालु नै थियो होइन, अब कति पुग्ने भन्ने थाहा थिएन, करिब करिब 3500, अहिले 3154 मेगावाट जति विद्युत टोटल इलेक्ट्रिसिटी चाहिँ नि इन्स्टल क्यापासिटी छ, 661 मेगावाट एनइएको, त्यो हटाए पनि हुने थर्मल पनि जोड्दाखेरि होइन, त्यसलाई पनि अहिले त्यो राखौँ।
भनेपछि यो चाहिँ आर्थिक वर्ष सकिँदाखेरि 3500 मेगावाटको हाराहारीमा पुग्छ र चाहिँ अर्को आर्थिक वर्षमा चाहिँ अस्ति बजेटमा भनेअनुसार 4500 मेगावाट चाहिँ हामी इन्स्टल क्यापासिटी पुग्छौँ भनेर चाहिँ आर्थिक वर्ष 24-25 को लागि भनेको छ। भनेपछि करिब करिब चाहिँ 3500 1000 मेगावाट जति चाहिँ अब थप्छौँ भनेर भन्यो। अब मैले चाहिँ प्राइभेट सेक्टरको चाहिँ प्रोजेक्टहरू हेर्दाखेरि यो आर्थिक वर्षमा अब आउने भन्ने प्रोजेक्सन गरेको चाहिँ 830 मेगावाटको प्रोजेक्टहरू हामीले गरेको छौँ। यद्यपि हाइड्रो पावर प्रोजेक्टहरू आउँछ भनेर प्रोजेक्सन गरे तापनि खासमा आउनलाई चाहिँ कति गाह्रो पर्छ भनेर भन्ने कुरा चाहिँ होइन, मैले भन्दा पनि अब यहाँ प्राइभेट सेक्टर एनर्जी जेनेरेसन गर्नुहुने साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले यसलाई अझ राम्रोसँग बुझ्न सक्नुहुन्छ। त्यस्तै गरेर अब यसमा तलको चाहिँ जुन चार्ट देखिन्छ त्यो चाहिँ अघि मैले कुरा गरेको सन् 2030 सम्ममा करिब करिब चाहिँ 10,000 मेगावाट बिजुली उत्पादन हुनुपर्छ नेपाल चाहिँ मिडल इन्कम कन्ट्रीमा रूपान्तरित ग्रेजुएट हुनको लागि र एनर्जी गोल हासिल गर्नको लागि भनिएको थियो। करिब करिब हाम्रो पिपिएले पनि त्यसलाई सपोर्ट गरेको छ। करिब करिब त्यहाँ देख्नुहुन्छ 8384 होइन, 8500 होइन को हाराहारी भनेपछि करिब करिब 10,000 मेगावाट पुग्न लागेको त्यहाँ देखिन्छ। र यो जिडिपी र चाहिँ नि हाइड्रो पावर डेभलपमेन्टलाई गाँच्न खोजेको हो। र अवश्य पनि यसले चाहिँ के देखाउँछ भनेर भन्दाखेरि यो त्यहाँ तपाईँले सानो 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 डट डटहरू देख्न सक्नुहुन्छ। त्यसले के देखाउँछ भनेर भनेदेखि तल चाहिँ तपाईँको hydro power development in terms of megawatt छ र चाहिँ मेगावाट इन्स्टल्ड क्यापासिटी बढ्दै जाँदाखेरि जिडिपी पनि नेपालको बढ्दै गएको छ। यद्यपि सबै हाइड्रो पावर डेभलपमेन्टले नै त्यो जिडिपी कन्ट्रिब्युट गरेको भन्न खोजेको चाहिँ होइन, होइन, तर पनि त्यसमा जिडिपीमा त्यसको योगदान छ होइन। र एडिबीले, एसियाली विकास ब्याङ्कले गरेको चाहिँ एउटा अध्ययन अनुसार चाहिँ नि होइन, यो पब्लिक डोमेनमा नै छ, यदि चाहिँ नि नेपालको टेक्नो इकोनोमिकल फिजिबल क्यापासिटी यदि 43,000, 42,000, 43,000 मेगावाट मान्ने हो भनेदेखि त्यसको 20% जेनेरेट गर्न सकियो, हार्नेस गर्न सकियो र चाहिँ त्यसको कन्जम्सन, ट्रान्समिट, कन्जम्सन इत्यादि पनि मार्केटिङ गर्न सकियो भनेर भनेदेखि त्यसले रियल जिडिपीमा 87%ले इन्ह्यान्स गर्छ नेपालको जिडिपी भनेर उसले त्यो फिगर चाहिँ होइन, विभिन्न अब स्टडी रिसर्च भन्ने त एसम्सनहरू नै विभिन्न हुन्छन् नि होइन, त्यो सबै एक्ज्याक्टली त नहोला, तर चाहिँ नि जे होस् त्यसले चाहिँ एउटा सरसर्ती पिक्चर भने चाहिँ त्यसले दिन्छ कि यति ठुलो छ कि नेपालमा जिडिपी इन्ह्यान्सको लागि केही कन्ट्रिब्युट गर्न सक्ने साँच्ची नै चाहिँ यो प्र्याग्मेटिक पोइन्ट अफ भ्यूबाट यदि केही छ भनेर भनेदेखि यो हाइड्रो पावर नै हो भनेर भन्नको लागि चाहिँ यो जिडिपी र चाहिँ हाइड्रो पावर डेभलपमेन्टको यो ग्राफ चाहिँ देखाइएको हो। हामीलाई थाहा छ नेपालको जिडिपी असाध्यै कम छ, लास्ट इयर त 1.9% थियो, अब अहिले हेर्नुभयो भनेदेखि एडिबीका आँकडा अनुसार करिब चाहिँ 4.5% होइन, बिजनेस एज युजुअल सिनारियोमा पुग्न सक्ने देखिन्छ यो चालु आर्थिक वर्षमा। अझ वर्ल्ड ब्याङ्कको प्रक्षेपण त्योभन्दा अझ कम छ होइन, कम छ, अब कति हासिल हुन्छ थाहा छैन। तर चाहिँ त्यो 2035मा जुन चाहिँ नि 28,500 मेगावाट उत्पादन गर्ने, 15,000 चाहिँ नि विदेशतिर निर्यात गर्ने होइन, निर्यात गर्ने कुरामा अघि मैले त चाहिँ फोर्स सरप्लसको कुरा ल्याएँ होइन, र यी कुराहरू गर्दै गर्दाखेरि चाहिँ अब 7.2% जिडिपी त्यहाँ असुम गरेको छ होइन, त्यो होइन देशको चाहिँ खपत दर वृद्धि हुनको लागि। यद्यपि चाहिँ 7.2%को जिडिपी नेपालले हासिल गर्नको लागि के के गर्नु पर्ला, के के नगर्नु, बेच्ने भनेर भनेको छैन, स्ट्राइभ टु इन्क्रिज भनेर भनेको छ। अहिले चाहिँ जुन अघि मैले 690 मेगावाट अहिले चाहिँ बेच्ने एप्रुभ भएको छ भने त्यसलाई इन्क्रिज गर्दै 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 स्ट्राइभ टु इन्क्रिज गरेर चाहिँ 10,000 अथवा चाहिँ 10,000 मेगावाट बेच्न असल प्रयत्न गर्ने भनेर भनेको हो होइन। भयो भने बेच्ने, यहीँभित्र खपत भएदेखि यहीँ खपत गर्ने, किन बेच्ने होइन। त्यसले गर्दाखेरि चाहिँ यो कुनै म्यान्डेटरी बेच्नै पर्छ भनेर भन्ने होइन। यो 10,000 मेगावाट बेच्ने भनेको यो पोलिटिकल चाहिँ फिगर अथवा त्यस्तो आएको पनि होइन। नेपाल भारत जोइन्ट टेक्निकल टिम 13औँ चाहिँ बैठकले के निर्णय गरेको थियो, के निर्णय गर्यो भने नेपालका सबै प्रोजेक्टहरू जोडेर, फेरि त्यसमा चाहिँ चाइनाको लगानी चाहिँ कसको त्यो चाहिँ हेरेको छैन, तर जोड्न चाहिँ सबै लिस्टमा राखेर चाहिँ सरहरूले चाहिँ जुन पिपिए गर्नुहुन्छ निजी क्षेत्रले अथवा चाहिँ अरू विभिन्न प्रोजेक्टहरू गर्दाखेरि 479 प्रोजेक्टबाट 17,990, 17.99 गिगावाट चाहिँ नि नेपालमा चाहिँ नि 2029-30 को टाइमलाइनमा आउँछ भनेर भन्ने चाहिँ नि प्रोजेक्सन गरेको रहेछ 17,990। अब त्यो 17,990 अथवा करिब करिब 18 गिगावाट मध्ये सन् 2029-30मा नेपालको चाहिँ नि पिक डिमान्ड 4.9 गिगावाट 4,900 मेगावाट चाहिँ नि पुग्छ भनेर भन्ने चाहिँ नि त्यो असम्सन गरिएको छ। र 4.85 गिगावाट, 4850 मेगावाट चाहिँ 2029-30मा हुन्छ भनेपछि 17,990मा त्यतिखेरको नेपालको विद्युत माग 4850 घटाउँदाखेरि 13,000 चान्चुन मेगावाट चाहिँ नि विद्युत उत्पादन हुन सक्ने देखियो, प्रोजेक्सन हो यो, होइन। त्यसमा हाइड्रो पावर प्रोजेक्टहरू त फेरि 100% चाहिँ डिस्प्याच त हुँदैन, होइन, सबै जति इन्स्टल्ड क्यापासिटी छ त्यति नै चाहिँ होइन डिस्प्याच त गर्न सकिँदैन। त्यसले गर्दाखेरि चाहिँ करिब करिब 75-80%को टेन्टेटिभ डिस्प्याच फ्याक्टर मान्दाखेरि होइन ठ्याक्कै चाहिँ 10.3 गिगावाट आयो। अनि त्यसैलाई चाहिँ 10,000 मेगावाट भनेर भनिएको हो। यो चाहिँ जताततै 10,000 मेजिक फिगर जादु जस्तो छ नि। अब नेताहरूले पनि 10 वर्षमा 10,000 मेगावाट भनिराखे, भारतमा बिक्री गर्ने भन्दा पनि फेरि 10,000 भनेका छन्। यो चाहिँ नि अब सम्भव होला नहोला, उत्पादन होला नहोला, होइन, हामी कहाँ पुग्ने हौँ चाहिँ होइन त्यति त्यो टाइम लाइनसम्म यो कुराहरू त चाहिँ नि फेरि तपसिलकै विषयहरू छ। हाम्रो चाहिँ तपाईँको होइन, तपाईँको हाम्रो चाहिँ नि धेरै होइन कार्यकुशलता, हाम्रा चाहिँ लगानी क्षमता, इन्फ्रास्ट्रक्चर बिल्डिङ, हाम्रो चाहिँ नि क्यापेसिटी सबैले त्यसमा चाहिँ त्यसमा असर त पार्छ। तर आज हामीले चाहिँ होइन यो प्रोजेक्सन गर्दै गर्दाखेरि चाहिँ 10 वर्षमा 10,000 मेगावाटको यसरी विद्युत निर्यात गर्ने लक्ष्य राखेको हौँ। र अब यो क्लिन इनर्जी नेपालको लागि मात्र होइन, साउथ एसियाका लागि आवश्यक छ। साउथ एसियामा पर्टिकुलरली BBIN reason भनेर चाहिँ मैले त्यसलाई किन उल्लेख गरेको भनेर भने जताततै अब यो नेपालले 2022मा नेपाल र भारतले जुन जोइन्ट भिजन स्टेटमेन्ट जारी गरे त्यसमा पनि यो बाइल्याटरल लेभलबाट माथि उठेर होइन BBIN तहसम्म पुग्ने, होइन बङ्गलादेश, भुटान, इन्डिया, नेपाल यो चारवटा देशले चाहिँ सहकार्य गर्ने नै हो। सार्कमा त पुग्न सकिएला नसकिएला, 1985मा क्रिएट गरे सार्कको स्थिति यस्तो छ होइन, आम्ने सामने नबस्ने खालको परिस्थिति पनि छ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ सार्क, यो चाहिँ BBIN रिजनमा कस्तो छ त भनेर भन्दाखेरि नेपालले सन् 2045मा नेट जिरो इमिसन टार्गेट राखेको छ भने भारतले सन् 2070मा त्यो टार्गेट गरेको छ। तर बङ्गलादेशले चाहिँ अब नेट जिरो भनेर चाहिँ टार्गेट त गरेको छैन, तर सन् 2041सम्ममा उसले पनि रिन्युएबल एनर्जी एम्बिसन होइन, क्लिन इनर्जी एम्बिसन। रिन्युएबल र क्लिनमा अलिकति फरक के छ बङ्गलादेशको सन्दर्भमा? क्लिन भनेर भन्नाले न्युक्लियर पनि उनीहरूको न्युक्लियर पनि उसले हाल्छ त्यसमा होइन। क्लिन इनर्जी चाहिँ करिब उसले चाहिँ 40% चाहिँ सन् 2041मा हामी पुर्याउँछौँ भन्ने उसले प्रतिबद्धता गरेको छ। एउटा आजको हाम्रो यो डिस्कसनमा एउटा यो विषय जहिले पनि बङ्गलादेशले 9,000 मेगावाट बिजुली किन्ने भनेको छ, 9,000 किन्ने भनेको छ, 9,000 होइन, अहिले चाहिँ 2016मा उसले जारी गरेको चाहिँ एउटा लङ टर्म चाहिँ नि प्लान थियो, त्यसमा चाहिँ उसले चाहिँ नि 9,000 मेगावाटको कुरा गरे हो। अहिले सन् 2023मा उसले integrated energy and power master plan भनेर चाहिँ 2023मा पोहोर जारी गरेकोमा चाहिँ 9,000को फिगर होइन, 15,700 मेगावाट, अर्थात् चाहिँ नि एनर्जी मिक्सको करिब 14% चाहिँ विद्युत हामीले चाहिँ अब इम्पोर्टबाटै किन्ने भनेर इम्पोर्टलाई उसले तेस्रोमा राखेको छ। पहिलोमा एलपिजी, दोस्रोमा चाहिँ तपाईँको चाहिँ विन्ड एनर्जी र तेस्रो इम्पोर्ट। किनभनेदेखि अहिले पनि तपाईँको बङ्गलादेशमा 13 गिगावाट जति, 13,000 मेगावाट जति चाहिँ उसको लिक्विफाइड पेट्रोलियम ग्यास एलपिजीमा आधारित चाहिँ नि जेनेरेसन इन्डस्ट्री छ होइन, जेनेरेसन प्लान्टहरू छ। तर पनि फ्युल सर्टेजले गर्दाखेरि चाहिँ उसले करिब करिब 6 गिगावाट, 6,000 मेगावाटभन्दा विद्युत उत्पादन गर्न सकेको छैन। 26,000 मेगावाटको हाराहारीमा उसको चाहिँ इन्स्टल्ड क्यापासिटी छ होइन, जबकि त्यो बङ्गलादेशभित्रै यो प्रसङ्ग चलिरहेको छ। 26,000 मेगावाट उयो हामीले अघि मल्टिफ्युल प्लान्ट र हेटौँडालाई चाहिँ जोड्या जस्तो उनीहरूको पनि खासमा चाहिँ कतिपय प्लान्टहरू त्यो हटाउनु पर्ने त्यत्तिकै तानतुन पारेर त्यहाँ राखिरहेको रहेछ र करिब करिब 20,000 मेगावाट मात्रै त्यहाँको इन्स्टल्ड क्यापासिटी हो। त्यस्ता प्लान्टहरूलाई चाहिँ होइन त्यो बाहिराउने हो भनेर भनेदेखि त्यसले गर्दाखेरि त्यहाँ चाहिँ धेरै यो इनर्जी इम्पोर्टको त्यहाँ अवस्था छ भनेदेखि इन्डियाले पनि चाहिँ यो सन् 2030सम्ममा कार्बन इमिसनलाई चाहिँ 45%मा झार्ने, त्यसै गरेर रिन्युएबल इनर्जी चाहिँ 50% जति पुर्याउने अथवा चाहिँ नि होइन 500 गिगावाट जति चाहिँ रिन्युएबल इनर्जी मिट गर्ने भनेर उसले पनि गरिरहेको। र पर्टिकुलरली भर्खरै चाहिँ यो सन् 2023मा एउटा राम्रो इन्डियाले के गरेको छ भनेर भनेदेखि यद्यपि अरू राम्रा चिजहरू हुन बाँकी नै छन्, तर पनि चाहिँ नि यो hydro power purchase obligation distribution कम्पनीहरूले यति चाहिँ हाइड्रो खपत गर्नै पर्छ भनेर चाहिँ उनीहरूले भनिदिएको हुनाले हाम्रा चाहिँ यो छिमेकी भारतका छिमेकी चाहिँ स्टेटहरू जुन छन् तिनीहरूले नेपालबाट बिजुली किन्नको लागि उनीहरू बढी चाहिँ लालयित हुने, बढी आवश्यक पर्ने त्यो प्रकारको वातावरण बनेको छ। र यसमा जियोपोलिटिक्स चाहिँ नि अब धेरै जियोपोलिटिक्सको कुरा छ।
अब छुट्याउनु होला सर।
र यसमा चाहिँ अब यो पोलिटिक्स जियोपोलिटिक्स भन्दा पनि लङ टर्म कोलाबोरेसनतर्फ हामीहरू जानुपर्छ। र भारतका चाहिँ अब ठुला नेताहरूले पनि अब यसमा चाहिँ यो कुराहरू राखेका छन्, नेपालले त्यो चिजलाई गर्नुपर्छ। र एउटा मैले लास्टमा के भनेर चाहिँ मैले अघि इनेबलिङ इन्भाइरोमेन्टमा धेरै कुराहरू चाहिँ नि आइसक्यो। एउटा कुरा चाहिँ के चाहिँ यसमा भन्न चाहन्छु आजको डिस्कसनमा भनेर भनेदेखि हामीले इनर्जी सेक्युरिटीको नाममा यदि हामीले चाहिँ नि फरेन डिपेन्डेन्स हामीले बढायौँ भनेर भनेदेखि कहिल्यै पनि नेपाल चाहिँ नि जियोपोलिटिकल ट्र्यापमा पर्न सक्छ। सजिलो त होला त्यहाँबाट, जस्तो चाहिँ ड्राई सिजनमा इनर्जी पुगेन त्यतैबाट ल्याउने हो, अस्ति देखिहालियो अलिकति चाहिँ होइन सोलर आवरको मात्रै बिजुली लैजाऊ भनेर भन्यो। अब भोलि चाहिँ नि किनभनेदेखि उसको अघि नै मैले यहाँ स्लाइड देखाउन पाएन, उसको पोलिसीले नै के भन्छ भनेर भनेदेखि डिमान्ड र चाहिँ सप्लाईबाट मात्रै होइन, Government of India reserves the right for the import export of electricity भनेपछि कुनै पनि समय होइन हाम्रा सम्बन्धहरूमा उतार चढावहरू आए होइन तलमाथि पर्यो भनेर भनेदेखि हुन सक्ला भारतमा तपाईँको चाहिँ नि के छ भनेर भनेदेखि रिन्युएबल इनर्जीको हाई डिमान्ड छ होइन, सोलरमा उहाँहरू एग्रेसिभली जानुभएको छ। त्यसको बाद चाहिँ ग्रिड स्टेबिलिटीको लागि नेपालको हाइड्रो इलेक्ट्रिसिटीको धेरै आवश्यक छ। हुन सक्ला नेपालमा हामी धेरै हाइड्रो उत्पादन गऱ्यौँ, हामीलाई चाहिँ सेल गर्नै पर्ने, उहाँहरूलाई बाई गर्नै पर्ने, तर जियो पोलिटिक्सले के गरिदिन्छ भनेर भनेदेखि त्यो सबै छ, मार्केट पनि छ, एभ्रिथिङ छ होइन, we have sufficient generation, they have high demand, तर पनि चाहिँ भोलि तपाईँको हामीले चाहिँ तपाईँको धेरै हामीले डिपेन्डेन्स होइन फरेन डिपेन्डेन्सतर्फ हामीहरू लाग्दाखेरि ठुलो तपाईँको नेपालले ठुलो क्षति, ठुलो चाहिँ नि समस्यामा नेपाल फस्न सक्छ। त्यसले गर्दाखेरि हामीले जे चाहिँ तपाईँले इनर्जी सेक्युरिटी हासिल गर्ने हो, अचिभ गर्ने हो, होम ग्रोन एनर्जीमा चाहिँ हामीले बढी जोड दिएर हामी त्यतातर्फ लाग्नुपर्छ। Thank you so much.